हेलो। यो ग्रुपमा सेयर गरिदियो है। ल, ठिक छ। यहाँ दुईवटा एक्सेल देखिन्छ। एउटा चाहिँ यो सर्वे भक्तपुर भन्ने छ होइन, जसलाई यो एक्सेलमा यहाँनिर हेर्नु पऱ्यो भने यो चाहिँ हाम्रो टिएसबाट सर्वे गरेर आएको डाटा छ है, जसमा चाहिँ इस्टिङ नर्दिङ एक्स वाइ अनि त्यसपछि एलिभेसन यो एच अनि त्यसपछि रिमार्क्स नर्मल स्पोट हाइट भनेको छ, त्यसपछि अरू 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 साइड गरेको भनेको यो एउटा टिएसबाट सर्वे गर्दाखेरि हामीले जुन कोअर्डिनेट लिन्छौँ त्यो चाहिँ यो हो। यो चाहिँ भक्तपुरतिरको भएको भएर यो डेटा चाहिँ यो युटिएम जोन 45 युज गरेर यो कोअर्डिनेट रेकर्ड गरेको छ है। एउटा कुनै रिफरेन्स बेन्चमार्कको चाहिँ मोबाइलबाट आर्बिट्ररी कोअर्डिनेट राख्नुको सट्टा त्यसबाट जुन आयो त्यसको आधारमा फर्दर सर्वेलाई क्यारी आउट गरेको छ यसमा चाहिँ है। युटिएम जोन 45मा भएको यो कोअर्डिनेट हो भनेपछि यो प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा छ होइन। अब यो डेटा चाहिँ जिआइएसमा प्लट गर्नु पऱ्यो भने त्यसको लागि पहिला सबभन्दा सुरुमा यो जुन एक्सेल छ एक्सेललाई चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ है। प्रिपेयर कस्तो केसमा भन्दाखेरि यहाँनिर कुनै ब्ल्याङ्क रेकर्ड जस्तो अब यहाँनिर इन केस यस्तो खालको ब्ल्याङ्क रोहरू छ, कुनै नल भ्यालु भएको रेकर्डहरू छ भने त्यस्तोलाई हटाइदिने, डिलिट गर्ने होइन। अनि त्यसपछि लेफ्ट साइडपट्टि कुनै ब्ल्याङ्क यस्तो खालको सेलहरू बाँकी छ अथवा कोलम बाँकी छ भने तिनीहरूलाई पनि हटाइदिने। अनि यो माथि टपमा चाहिँ एउटा हेडिङ भएको मात्रै रो चाहियो है, सिङ्गल रो हेडिङ भएको, जुन चाहिँ हामीले एट्रिब्युट टेबलमा माथि फिल्डको चाहिँ नेमहरू हाल्थ्यौँ नि, फिल्ड नेमहरू, त्यो फिल्ड नेमहरू मात्रै बस्ने गरी एउटा हेडर फाइल के अरे हेडर फाइल भन्नाले हेडर रो चाहिँ एउटा मात्रै सिङ्गल हुनु पऱ्यो। जस्तो यसमा युटिएम जोन 45 भन्ने मैले अहिले जुन इन्सर्ट गरेँ यो डेटा चाहिँ हामीले हटाउनु पर्ने हुन्छ, ठिक छ। लेफ्ट र टपमा चाहिँ कतै पनि ग्याप राख्नु भएन, प्लस यो टप रोमा चाहिँ जुन फिल्डको नेम बस्नुपर्ने हो एट्रिब्युट टेबलमा त्यो वाला फिल्ड चाहिँ हामी यसमा सेट गर्छौँ है। जस्तो अब यसको ठाउँमा चाहिँ स्टिङ कुन हो त भनेर गर्नु भने स्टिङ भनेर यसरी राख्न नि सकिन्छ। यो चाहिँ नर्दिङको भ्यालु अनि यो चाहिँ एलिभेसन भनेर होइन, एलिभेसन भनेर मैले यसरी राखेँ। ओके, यो चाहिँ हामीले डाटालाई पहिला सुरुमा कम्प्युटर त्यो जिआइएसले चाहिँ एट्रिब्युट टेबलमा रिड गर्ने फर्मेटमा पहिला हामी यसलाई कन्भर्ट गर्छौँ, ठिक छ। अनि यसलाई हामी सेभ गर्छौँ सिम्पली। अनि यसबाट त्यहाँनिर एउटा टुल छ, कन्भर्सन टुल, टुल बक्समा आर्क टुल बक्समा हामी सर्च गऱ्यौँ भने यहाँ कन्भर्सन टुल्स भन्ने छ। त्यो एक्सेलको डेटालाई चाहिँ यो एट्रिब्युट टेबलमा कन्भर्ट गर्ने त्यहाँनिर कन्भर्सन टुल छ, हामी त्यो युज गर्छौँ है। यो कन्भर्सन टुल भन्ने आर्क टुल बक्समा चाहिँ यहाँ फ्रम एक्सेल, यो एक्सेलवाला डाटा चाहिँ एक्सेल टु टेबल, टेबलबाट एक्सेलमा लानु पऱ्यो, यहाँको एट्रिब्युट टेबललाई एक्सेलमा लानु पऱ्यो भने पनि सकिन्छ। अब एक्सेल टु टेबल गर्ने हो, यो टुल युज गरेर हामीले एक्सेलमा भएको डेटालाई चाहिँ एट्रिब्युट फर्ममा कम्प्युटर यो जीआईएसको सफ्टवेयरले रिडेबल फर्मेटमा, कम्प्याटिबल फर्मेटमा चाहिँ कन्भर्ट गर्ने है। अब यसको लागि पहिला सुरुमा त्यो डेटा यो अघि सर्वे भक्तपुर भन्ने जुन फाइल थियो त्यसलाई चाहिँ हामीले यसमा इनपुट दियौँ है त्यो डाटा। अनि कुन चाहिँ सिटलाई चाहिँ कन्भर्ट गर्ने भन्ने कुरो यसमा छ है। जस्तो यसमा हाम्रो सिट नम्बर 1 2 3 4 अरू छ भने यो चाहिँ इन्सर्ट गर्नु पर्यो। जस्तो यो डाटा भनेको सिट 1मा छ, त्यही भएर मैले यसमा चाहिँ सिट अप्सनल यसमा चुज गर्नु परेन, एउटै मात्रै सिट भएको भएर यो सिङ्गल सिट 1 दिने र यसलाई चाहिँ यत्तिकै रन गरिदिने। ओके, त्यो गरेपछि एउटा यहाँनिर रिजल्ट चाहिँ एपियर भएको छ, survey Bhaktapur Excel to table भन्ने एउटा टेबल। अब यसलाई ओपन गर्नुभयो भने त्यो अहिलेको जुन जीआईएसको डेटा थियो, के अरे एक्सेलको डेटा, त्यो चाहिँ यहाँनिर एज अ एट्रिब्युट टेबलको फर्ममा चाहिँ हामी यसरी डाटा लोड भएको पाउँछौँ है। यो चाहिँ अहिले सिम्पली त्यो अहिलेको एक्सेललाई चाहिँ जीआईएसको कम्प्याटिबल फर्मेटमा, टेबल फर्मेटमा चाहिँ कन्भर्ट मात्रै गर्यो। यहाँ कुनै पनि जियोमेट्रीहरू अहिले छ त, पोइन्टहरू आउनुपर्ने, त्यो पोइन्टहरू आएको छैन है। अब त्यो डेटा सिम्पल यो टेबुलर फर्ममा छ। अब यसमा भएको यो कोअर्डिनेट भ्यालुको आधारमा चाहिँ हामी यो डाटालाई प्लट गर्छौँ अथवा त्यो पोइन्टहरूलाई चाहिँ कोअर्डिनेटको आधारमा हामी यहाँनिर प्लट गर्छौँ, डिस्प्ले गराउँछौँ है। त्यसको लागि अब यो जुन टेबल छ त्यसलाई चाहिँ राइट क्लिक गर्ने अनि यहाँनिर डिस्प्ले एक्सवाई डेटा भनेको छ, ठिक छ। यहाँनिर राइट क्लिक गर्ने यसलाई यो टेबलमा अनि डिस्प्ले एक्सवाई डेटा गर्ने। त्यो गरिसकेपछि यहाँ एउटा यो विन्डो एपियर हुन्छ अनि यसमा चाहिँ एक्स फिल्ड कुन चाहिँ भ्यालु चाहिँ हामीले प्लट गर्नुपर्ने हो त एक्स फिल्डमा भनेर यहाँनिर नम्बर अफ तपाईँलाई नम्बर्स जुन न्युमेरिक फिल्डहरू भएको डाटाहरू हुन्छ त्यो सबै चाहिँ यसमा देखाएको छ। जस्तै serial number, easting, northing, elevation भएको डेटाहरू चाहिँ त्यो न्युमेरिक फर्ममा भएको भएर त्यसलाई चाहिँ अप्सन छ। अब एक्स फिल्ड भनेको हाम्रो के हुन्छ, इस्टिङ, why field भनेको नर्दिङ होइन, अनि जेड फिल्ड भनेको चाहिँ हाम्रो हाइट एलिभेसन छ, त्यो एलिभेसनको भ्यालु चाहिँ यसमा राख्छौँ है। र त्यसपछि अर्को यहाँनिर चाहिँ coordinate system of the input coordinate भनेको छ है। कोअर्डिनेट सिस्टम चाहिँ कुन हो त, अब यो डेटा कुनमा चाहिँ राखेको हो त, यो इस्टिङ नर्दिङको भ्यालु छ भनेपछि मैले अघि पनि भने यो सर्वे गरेको चाहिँ सुरुमा यो नलेज चाहिँ हुनु पर्यो, कुन चाहिँ डेटामा चाहिँ हामीले एक्वायर गरेको छ अथवा कोअर्डिनेट सिस्टम चाहिँ फर्स्टको त्यो डेटा जुन हामीले एक्वायर गऱ्यौँ त्यो चाहिँ कुन कोअर्डिनेट सिस्टमको हो भन्ने कुरो चाहिँ नन हुनु पर्यो है। अब यहाँ अननोन कोअर्डिनेट सिस्टम भनेर आइरहेको छ, हामी यसलाई चाहिँ हजुर
सर यो इस्टिङ र नर्थिङको सट्टा यदि ल्याटिट्युड र लङ्गिट्युड युज गर्न परे भए के हुन्थ्यो त्यहाँनिर?
त्यो पनि हामी कुरा गर्छौँ त्यसमा, यही भ्यालु नै आउँछ सेम सिम्पली। तपाईँले यहाँनिर यो जुन कोअर्डिनेट सिस्टम चाहिँ चुज गर्नुपर्ने त्यसमा मात्रै फरक हो, अरू सबै एउटै हो। जस्तो एक्स फिल्डको लागि हामी त्यतिखेर लङ्गिच्युड युज गर्छौँ, वाइ फिल्डको लागि ल्याटिच्युड भनेर युज गर्छौँ है। त्यो अहिले अर्कोमा आउँछ, त्यो अर्को एक्सेल सेम त्यस्तै तरिकाले स्फेरिकल कोअर्डिनेट भएकोवाला छ, हामी त्यसलाई पनि युज गर्छौँ। अहिले चाहिँ युटिएम जोन 45 भएको, वाइ भनेको नर्थिङ, एलिभेसन। अब यसमा चाहिँ एडिटमा जाने, यो चाहिँ डेटा कुनमा भनेको छ, युटिएम जोन 45। यसलाई सिम्पली तपाईँले यहाँनिर सर्च गर्न पनि सक्नुहुन्छ है। यो मेरो चाहिँ लोड भइराखेको फेभरेटमा आएको छ होइन, नत्र तपाईँ यहाँबाट नेभिगेट गर्नुपर्छ। यो नम्बर अफ यसमा जियोग्राफिक कोअर्डिनेट सिस्टम भनेको चाहिँ यो चाहिँ सबै स्फेरिकल कोअर्डिनेट जुन हामीले जियोग्राफिक कोअर्डिनेट भनेको थियौँ त्यो सबै डेटाहरू चाहिँ के अरे कोअर्डिनेट सिस्टम चाहिँ यसमा छ है। WGS 1984 जुन खोज्नु पऱ्यो भने यसमा गर्छौँ। अहिले हामीलाई प्रोजेक्टेड कोअर्डिनेट सिस्टम चाहियो होइन, युटिएम। यसको लागि यो सेकेन्डवाला चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भनेर जानु पऱ्यो। त्यसपछि यहाँनिर तल एउटा फोल्डर देखिन्छ युटिएम भन्ने, त्यसलाई पनि एक्सपान्ड गर्नुभयो भने।
त्यही भएर यसलाई क्लिक गरिसकेपछि यहाँनिर यो सम्बन्धीको प्यारामिटर यहाँ देखिन्छ। प्रोजेक्सन ट्रान्सभर्स मर्केटर हो, फल्स इस्टिङ यतिको भ्यालु दिएको छ होइन। स्केल फ्याक्टर अस्ति हामीले पढाएको थियौँ 0.9996।
हेलो सर, हजुरको अडियो आइरहेको छैन, के भयो बिचमा?
वाइफाई ल्याग गर्यो होला सर।
सरकोमा ग्लिच भयो होला क्या सायद, नेटवर्कको प्रब्लम होला।